नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईलाई स्वागत छ। आज हामी कक्षा 7 को सामाजिक शिक्षा अन्तर्गत एकाइ 5 हाम्रो पृथ्वीबाट पाठ 8 जलवायु परिवर्तनको बारेमा अध्ययन गर्नेछौँ। ल अब कक्षातिर लाग। आज हामी क्लाइमेट चेन्ज यानि जलवायु परिवर्तनको बारेमा अध्ययन गर्नेछौँ र यस टपिकमा रहेर आज हामी जलवायु परिवर्तन भन्नाले के बुझिन्छ यानि जलवायुको परिचयको बारेमा अध्ययन गर्नेछौँ र त्यस सँगसँगै आज हामी यस टपिक अन्तर्गत जलवायु परिवर्तनका मुख्य कारणहरू के के रहेका छन् भन्ने बारेमा चर्चा गर्नेछौँ। हामी हाम्रो प्रकृतिमा थुप्रै चिजहरू देख्न सक्छौँ। सूर्य, बादल, त्यसरी नै ठुल्ठुला अग्ला सेता हिमालहरू, पहाडहरू, सागर, समुद्र, त्यसरी नै नदीहरू, जमिन, यी सबै चिजहरू हामीलाई प्रकृतिले नै दिएका हुन् र प्रकृति सधैँ आफ्नो सिस्टममा चलिरहेको हुन्छ। हिमालमा हिउँ पर्ने, समुद्रमा पानी रहिरहने, नदीहरू बग्ने, पानी पर्ने, यो सबै प्रकृतिको एउटा साइकल यानि यसलाई हामी वाटर साइकल पनि भन्ने गर्दछौँ। र जब यी प्रकृति आफै नेचुरली आफ्नो प्रोसेस मिलाएर चलिरहेको समयमा यदि यस साइकलमा केही चेन्जेसहरू उत्पन्न हुन्छ भनेदेखि या कुनै उतार चढाव फ्लक्चुएसन हुन्छ भनेदेखि यसले क्लाइमेटमा पनि असर पार्दछ र यसलाई नै हामी भन्दछौँ क्लाइमेटिक चेन्ज यानि जलवायु परिवर्तन। र हामीलाई थाहा छ हाम्रो पृथ्वीलाई एटमोस्फेरिक लेयर यानि एउटा वायुमण्डलले घेरेको छ जसलाई हामी एटमोस्फियर भन्ने गर्छौँ र यस एटमोस्फियरमा हामी विभिन्न किसिमका ग्यासेसहरूलाई पाउन सक्छौँ। अक्सिजन, कार्बन डाइअक्साइड, त्यसरी नै नाइट्रोजन, हाइड्रोजन, क्लोरोफ्लोरोकार्बन इत्यादि। यी सबै ग्यासेसले हाम्रो एटमोस्फियर बनेको छ र तसर्थ जलवायु परिवर्तन यानि क्लाइमेटिक चेन्ज भनेको पृथ्वीको वायुमण्डल यानि एटमोस्फियरको तापक्रम वृद्धिले जल, वायु र वातावरणमा हुने यानि जब यी ग्यासेसहरूको मात्रा बढ्दै जान्छ तब यसले पृथ्वीको वाटर, एयर र इन्भाइरोमेन्टलाई परिवर्तन गरिदिने काम गर्दछ र यसले यी तिनै चिजलाई नेगेटिभ इम्प्याक्ट पनि पार्दछ र यही नेगेटिभ इम्प्याक्टलाई नै हामी क्लाइमेट चेन्ज यानि जलवायु परिवर्तन भन्दछौँ। मैले भने भर्खरै कि यी ग्यासेसहरू बढ्नुका कारणले यो हाम्रो एटमोस्फियरमा केही मात्रामा भेटिने ग्यासेसहरू हुन्, तर अहिलेको समयमा हामी यी ग्यासेसहरूको मात्रा केही हदभन्दा बढी नै इन्क्रिज भएको, बढिरहेको र यसले हाम्रो इन्भाइरोमेन्टमा नराम्रो असर पारिरहेको देखिरहन सक्छौँ। अब जानौँ यी ग्यासेसहरू बढ्नुका मुख्य कारणहरू के के हुन् त भन्ने बारेमा थोरै जानकारी। विशेषतः कोइला, त्यसरी नै पेट्रोलियम पदार्थ जस्तै केरोसिन, डिजेल, पेट्रोल जुन हामी डे टु डे लाइफमा प्रयोग गरिरहेका हुन्छौँ, त्यसरी नै दाउरा, फायरवुड र अरू विभिन्न प्राकृतिक ग्यासहरू, यी चार विशेष चिजहरू वायुमण्डलमा बढ्नका कारणले नै हाम्रो एटमोस्फियरमा नकारात्मक असर परिरहेको अवस्था रहेको छ। र अहिले डेभलपमेन्ट फेजमा रहेको हरेक कन्ट्रीले औद्योगिक विकासको लागि यानि इन्डस्ट्री डेभलपमेन्टको लागि पनि विभिन्न फ्याक्ट्रिजहरूमा आउने हार्मफुल केमिकल्स र त्यसको ग्यासेस र धुवाहरूबाट विभिन्न हरित गृह ग्यासहरू यानि ग्रीन हाउस ग्यासेसहरूले गर्दाखेरि जस्तै carbon dioxide, methane, sulphur dioxide, chlorofluorocarbon आदि वृद्धि भएर वायुमण्डलमा तह बनाएर बसेका छन् र यी सबै ग्यासेसहरूको डाइरेक्ट इफेक्ट हाम्रो एटमोस्फियरमा परिरहेको छ र यो एटमोस्फियरमा पर्नका कारणले हामी विभिन्न हार्मफुल डिजिजहरूको शिकार हुन पुगेको छौँ र सँगसँगै यसले हाम्रो वातावरण यानि हाम्रो जलवायुमा पनि ठुलो परिवर्तन ल्याउने काम पनि गरिरहेको छ। मैले तपाईहरूलाई अघि नै कुरा गरेँ, हाम्रो वायुमण्डलमा यी विभिन्न किसिमका ग्यासेसहरू जस्तै oxygen, nitrogen, carbon dioxide, methane जस्ता ग्यासेसहरू रहेका हुन्छन्। यी ग्यासेसहरूमा निश्चित रेसियोमा, एउटा पर्टिकुलर रेसियोमा र क्वान्टिटीमा यी ग्यासहरू एटमोस्फियरमा घुमिरहेका हुन्छन् र वायुमण्डलमा ग्यासेसहरूले आफ्नो तापक्रम कुनैले धेरै मात्रामा, र कुनैले थोरै मात्रामा कायम राख्न सक्छन्। यी विभिन्न ग्यासेसहरूको परिवर्तन प्रक्रियाले गर्दा हाम्रो वातावरणमा उतार चढाव आउँदछ। तसर्थ यदि यी ग्यासेसहरू आफ्नो क्वान्टिटी र रेसियो भन्दा यदि घट्ने वा बढ्ने, फ्लक्चुएट हुने किसिममा रहनका कारणले नै हामी हाम्रो क्लाइमेटमा या भनौँ हाम्रो वातावरणमा के देख्न सक्छौँ? चेन्जेस देख्न सक्छौँ। जलवायु परिवर्तनमा अरू पनि धेरै कुराहरूको कारणहरू रहेको छ जसले गर्दाखेरि हाम्रो वातावरणमा परिवर्तन हामी देख्न सक्छौँ। अहिले हाम्रो हरेक देश विकासको क्रममा रहेको छ र विशेषतः औद्योगिक क्षेत्रहरूबाट विभिन्न केमिकलहरू युज गरिरहेको र डिफ्रेन्ट त्यहाँबाट निस्किने हार्मफुल ग्यासेसहरूको युज पाउन सक्छौँ, जसका कारणले गर्दाखेरि यो पनि एक क्लाइमेटिक चेन्जको कारणको रूपमा रहेको छ। त्यसरी नै वैज्ञानिकहरूले गर्ने विभिन्न आविष्कारहरू र प्रयोगशालाबाट निस्केको विभिन्न ग्यासले गर्दा हामी हरित गृहको ग्यासको मात्रा बढ्दै गएको पनि देख्न सक्छौँ। र अर्को एक्जाम्पलको रूपमा म यहाँ तपाईहरूलाई सानो पिक्चरको थ्रु देखाउन चाहन्छु। हाम्रो सूर्य रेडिएसन एकदमै स्ट्रङ हुन्छ र सूर्यले आफ्नो रेडिएसन पृथ्वीमा पारिरहेको हुन्छ र यसबाट आउने रेजहरू एकदमै स्ट्रङ रहेका हुन्छन् र सूर्यबाट पृथ्वीमा पर्ने प्रकाश पृथ्वीमा ठोकिएपछि केही किरण पृथ्वीले सोच्ने गर्छ र बाँकी पृथ्वीबाट फर्किने गर्दछ। तर अहिले हामी पृथ्वीमा हाम्रो एटमोस्फियरमा रहेको हरित गृह ग्यासले पुनः त्यो रेजहरूलाई, सूर्यको प्रकाशलाई पुनः पृथ्वीमै फर्काइरहेको र त्यसले पृथ्वीको तापक्रम एकदमै बढाएको देख्न सक्छौँ। यानि पृथ्वी बिस्तारै तातिरहेको अवस्था र पृथ्वीमा पृथ्वीको तापक्रम मात्र नबढिकन हामी हाम्रो पृथ्वीमा धेरै किसिमको परिवर्तनहरू अहिलेको समयमा देख्न सक्छौँ। जब पृथ्वी तात्ने गर्दछ, पृथ्वीमा रहेको नर्दर्न पार्टको हिमालयजहरू यानि नर्थ साइडमा रहेको विभिन्न माउन्टेन्सहरूको हिउँहरू के हुने गर्दछ? पग्लिने गर्दछ, मेल्ट हुने गर्दछ र त्यसले बिस्तारै समुद्रको पानीलाई बढाउने, ओसन वाटरहरूलाई इन्क्रिज गर्ने काम गरिरहेको छ र त्यस सँगसँगै हाम्रो क्लाइमेटमा ठुलो असर पारिरहेको अवस्था छ। हामी अहिले हाम्रो क्लाइमेटमा अनायासै पानी परेको, त्यसरी नै कहिले एकदमै गर्मी, तपाईहरूले पनि यो महसुस गरिरहनु भएको होला, हामी कहिलेकाहीँ एकदमै गर्मी महसुस गर्दछौँ भने त्यसरी नै कहिले एकदमै चिसोको अनुभूति हुने र पानी नपर्ने समयमा अनायासै धेरै पानी पर्ने र पानी पर्ने समयमा हामी सुक्खा लागेको पनि यस्ता खालके चेन्जेसहरू हामी हाम्रो क्लाइमेटमा देख्न सक्छौँ र यसले ठुलो असर हाम्रो वातावरणमा परिरहेको छ। मैले 10 indicators of a warming world यस चित्रमा बनाएको छु, जसमा हामी यहाँ 10वटा इन्डिकेटर्सहरू देख्न सक्छौँ र जसका कारणले हाम्रो वर्ल्डलाई वार्म हुने कारणहरू रहेका छन्। हेर्नुहोस् त, यो माथितिर फर्केको इन्डिकेटरले हामीलाई लेभल रेज भएको यानि बढिरहेको इन्डिकेट गराउँछ भनेदेखि यो तल झरिरहेको जुन हामी इन्डिकेटर्सहरू देख्न सक्छौँ यसले हामीलाई डिक्रिज यानि घटिरहेको अवस्था बताउँछ। र यस चित्रमा हेर्दाखेरि हामी विभिन्न किसिमका हाम्रो नेचरमा रहेका र हाम्रो एटमोस्फियरमा रहेका विभिन्न तत्त्वहरूलाई चेन्ज भइरहेको देख्न सक्छौँ। जति पनि इन्डिकेटर तपाईँ माथि देखिरहनु भएको छ यी सबै अपोजिट डिरेक्सनतिर फर्किरहेका छन्, जुन हाम्रो क्लाइमेटलाई र हाम्रो एटमोस्फियरलाई यसले ठुलो असर पार्छ। र जति पनि इन्डिकेटर तपाईँ तल झरिरहेको देख्नुभएको छ यो पनि अपोजिट डिरेक्सनमा रहिरहेका छन् अहिले, र जसका कारणले यसले पनि हाम्रो एटमोस्फियरलाई एकदमै धेरै असर पारिरहेको छ। ल, सुरुमा हेर्नुहोस् त, यो व्हाइट ग्लासियर्स यसले तलतिर इन्डिकेट गरिरहेको छ, यानि it's melting, which is very very harmful to our climate and atmosphere. र यही नै ग्लासियर्सहरू पग्लिएर नदी पनि बनिरहेको हामी यस चित्रमा देख्न सक्छौँ। र अर्को देख्न सक्छौँ हामी स्नो कभर प्लेसेस, जहाँ हिउँ पर्ने गर्दथ्यो या भनौँ जुन पहाडहरूमा हामी हिउँ देख्ने गर्दथ्यौँ, अहिले त्यो ठाउँमा हामी हिउँ एकदमै थोरै मात्रामा र हिउँ पर्दै नपर्ने र धेरै समयसम्म हिउँ त्यस ठाउँमा नरहने पनि देख्न सक्छौँ। यानि it's also indicating downstairs. That means यो पनि अहिले घटिरहेको अवस्था छ, जसले हाम्रो क्लाइमेटलाई ठुलो असर पारिरहेको छ। अर्को रहेको छ थर्डमा टेम्परेचर ओभर ल्यान्ड। हेर्नुहोस् त, यसले माथितिर इन्डिकेट गरिरहेको छ, यानि हाम्रो जमिनको टेम्परेचर के भइरहेको छ त? हो, राइज भइरहेको छ, यानि it's being hot day by day. त्यसरी नै हामी अर्को देख्न सक्छौँ ओसन हिट कन्टेन्ट। ओसनमा रहेको तापक्रम पनि बढिरहने, यानि यसले पनि माथि राइज अप भएको इन्डिकेट गरिरहेको छ। त्यसरी नै हामी देख्न सक्छौँ सी आइस, यसले तलतिर इन्डिकेट गरिरहेको छ, यानि आइस मेल्ट हुने प्रक्रिया भइरहेको छ। समुद्रमा रहेको र सागरमा रहेको विभिन्न सी आइसहरू मेल्ट हुनका कारणले सी लेभल पनि बढ्ने प्रक्रिया भइरहेको अवस्था छ, जसका कारणले हाम्रो कोस्टल एरियाहरू, कोस्टल आइल्यान्डहरू र विभिन्न आइल्यान्ड देशहरू एकदमै धरापमा छन् र यसले समुद्र नजिक रहेका देशहरूलाई ठुलो समस्यामा पनि पारेको छ। र अर्को रहेको छ सी सर्फेस टेम्परेचर, यसले पनि मासतिर यानि माथितिर इन्डिकेट गरिरहेको अवस्था छ, जसका कारण हामी बुझ्न सक्छौँ हाम्रो सी सर्फेसको टेम्परेचर पनि राइज अप भइरहेको छ। अर्को रहेको छ टेम्परेचर ओभर ओसन्स। हेर्नुहोस् त, समुद्रमा रहेको टेम्परेचर पनि के को अवस्था छ त? हो, यसले पनि राइज अप भएकै इन्डिकेट गरिरहेको छ। र त्यस सँगसँगै जब सबै चिज जुन आफ्नो मात्रामा, आफ्नो रेसियो र क्वान्टिटीमा ब्यालेन्समा नबस्दाका कारणले गर्दाखेरि हाम्रो ह्युमिडिटी जुन हामी एटमोस्फियरमा पाउने गर्छौँ यो पनि राइज अप भइरहेको छ। र त्यस सँगसँगै हाम्रो air temperature near the surface of, जसलाई हामी ट्रोपोस्फियर पनि भन्ने गर्दछौँ, यो पनि राइज अप हुने कन्डिसनमा नै हामी देख्न सक्छौँ। सो यी 10वटा इन्डिकेटर्सले हामीलाई हाम्रो क्लाइमेट चेन्जको बारेमा बताइरहेका छन् र जुन एकदमै हार्मफुल, एकदमै इफेक्टिभ र यसका कारणले पृथ्वीमा ठुलो असर पारिरहेको छ र यसले पृथ्वीमा बस्ने जनजीवनलाई पनि अप्ठ्यारोमा पारेको छ। तसर्थ क्लाइमेट चेन्ज अहिले हाम्रो लागि एउटा च्यालेन्जको रूपमा पनि रहेको छ, जसलाई हामीले सकभर छिटोभन्दा छिटो यसलाई चेन्ज गर्न सक्नुपर्छ र हामीले हाम्रो पृथ्वीलाई पहिला जस्तो नै बनाएर यसमा रहने विभिन्न जीव जन्तु, पशुपक्षी र जनजीवनलाई बाँच्ने आधार दिने प्रयत्न पनि गर्नुपर्छ। हाम्रो सानो प्रयासले नै हामी हाम्रो वातावरणलाई हार्मफुलबाट हेल्दी पनि बनाउन सक्छौँ। हस् त, आजको हामी पाठको अन्तिमतिर पनि आइसकेका छौँ। जानुभन्दा अगाडि मैले तपाईँहरूको लागि यस टपिक रिलेटेड केही प्रश्नहरू ल्याएको छु र आशा गर्छु त्यसलाई तपाईँहरू पक्कै पनि गृह कार्यमा गर्नुहुनेछ। र पहिलो प्रश्न रहेको छ, प्रश्न नम्बर 1 रहेको छ, जलवायु परिवर्तन भनेको के हो? प्रश्न नम्बर 2 रहेको छ, जलवायु परिवर्तनका कारणहरू के के हुन् लेख्नुहोस्। र प्रश्न नम्बर 3 रहेको छ, के का कारण वायुमण्डलमा हानिकारक ग्यासले तह बनाइरहेका हुन्छन् लेख्नुहोस्। हस् त, यिनै प्रश्न साथसाथै आज हामी कक्षाबाट बिदा लिन्छौँ। तपाईँहरूलाई यस टपिक रिलेटेड केही प्रश्न, सल्लाह, सुझाव वा जिज्ञासा रहेमा हामीलाई हाम्रो ठेगानामा सम्पर्क पनि गर्न सक्नुहुनेछ र हाम्रो ठेगाना रहेको छ learning@duwalk.edu.np। धन्यवाद।